ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरूलाई स्वागत छ। श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 101 क मा ध्यान दिनुहोला। सुनु खगेस कलि कपट हठ दम्भ द्वेष पाखण्ड मान मोह मारादि मद व्यापी रहे ब्रह्मांड। तामस धर्म करहि नर जप तप व्रत मखदान। देवन बरसहि धरनी बयन जामहि धाम।
सुनु खगेश, हे खगेश सुना। खगेश हे गरुडजी, काकभूषण्डीजी भन्दै हुनुहुन्छ, कलि कपट हठ दम्भ द्वेष पाखण्ड। कलियुगमा के के व्याप्त छन्? कपट व्याप्त छ, हठ व्याप्त छ, हठ एक किसिमको जिद्दीपना, अनि दम्भ व्याप्त भयो, द्वेष, पाखण्ड, यी सबै व्याप्त छन्। पाखण्ड भन्नाले जबरजस्ती अर्कै देखाउने, आफू हो अर्को, देखाउने अर्को, वा जुन कुरा गर्नुपर्ने हो गरेको जस्तो देखाउने, यी पाखण्ड भयो। मान मोह मार काम आदि मद व्यापी रहे ब्रह्माण्ड। यो कलियुगमा यो सबै व्याप्त रहेको छ। तामस धर्म करही नर।
अहिले व्यक्तिले के गरिरहेका छन् भने तामस कर्म गरिरहेका छन्। कर्म गर्नुपर्ने कस्तो हो? सात्विक कर्म गर्नुपर्ने हो। अब देखावटीमा कुरा गर्यो भने राजसिक कर्म, सही रूपमा कर्म गर्यो भने सात्विक, जस्तो शास्त्रमा भनेको छ, जस्तो विधि छ। अब जो अरूलाई पीडा दिने इत्यादिका हिसाबले जो गरिन्छ त्यो वाला के भयो? तामस भयो। अर्कालाई पीडा दिनु छ। तामस धर्म करही नर। मानिसले तामस कर्म गरिरहेको छ। के के गरिरहेको छ तामस? जप तप व्रत मख दान। जप पनि तामस छ आजभोलि। तप व्रत भन्नाले कुनै नियम, मख, यज्ञ, दान, यी तामस छ। अझ यसरी यो यहाँनिर हेर्नु, जप तप व्रत मख माने यज्ञ दान दान, यी कस्तो हुन्छ भनेपछि हेर्नुहोस्, कुनै पनि कर्म गर्नु छ, चाहे यज्ञ गर्नु छ, व्रत गर्नु छ, जप गर्नु छ, तप गर्नु छ, तीन चार कुराको ध्यान दिनुपर्छ। जप गर्नुमा, व्रत गर्नुमा, यज्ञ गर्नुमा के के को ध्यान दिनुपर्छ? एक त यो ध्यान दिनुपर्छ, मैले जो कर्म गरिरहेको छु के का लागि, यसको परिणति के हो? एक ध्यान दिनुपर्ने, मेराले कसैलाई नोक्सानी त हुने होइन, मेरो कारणले कोही मारमा पर्ने त होइन, एक परिणामको कुरा। दोस्रो, यो मेरो जप तप व्रत ध्यान जे गरे पनि यसबाट के कसैलाई हानि पुग्दैछ स्पष्ट रूपमा, अर्कालाई पीडा पुग्दैछ, यो एउटा हेर्ने। तेस्रो कुरा, जो कर्म म गर्दैछु यसमा मेरो शक्ति कति छ, के मैले यो कर्मलाई पूर्ण रूपमा गर्न सक्षम छु, सबल छु, के मैले गर्न सक्छु? यी दुई तीनवटा कुरा, कसैलाई हानि नपुगोस्, त्यसको परिणाम के हुने हो, अनि म त्यसका लागि योग्य हुँ कि होइन, जप होलान्, तप होलान्, व्रत होलान्, नियम होलान्, म त्यसको अधिकारी हुँ कि होइन, अनि मैले पुरा गर्न सक्छु कि सक्दिनँ। त यस प्रकारले यदि ज्ञानपूर्वक जप तप व्रत नियम आदि गरेन भने तामस हुन्छ। दान दिनु छ, एक उदाहरण मात्रै भन्छु है मैले, दानको कुरा ल्याउँ। यदि दान गर्नु छ भने सबभन्दा पहिले के को दान गर्नु हुने हो? तपाईसँग दान गर्नेवाला वस्तुको शुद्धता हुनु पर्यो। एउटा कुरा बुझ्नुहोस् है, दान गर्ने वस्तुको शुद्धता, चोरी चगारी ठगेर ल्याएको अर्काको सम्पत्ति, अर्काको अधिकार लाग्नेवाला, यी सबै केही गर्नु पर्यो। दानको वस्तुमा शुद्धता, धन रकम पनि आयो है, तपाईको आफ्नो हो कि होइन, तपाईको आफ्नो स्वत्व हो कि होइन, एक। अब त्यसलाई दान दिँदै हुनुहुन्छ, दान दिनेवाला मेरो यो विधि ठिक छ कि छैन, विधि पनि। तेस्रो कुरा, दान लिनेवाला पात्र त्यसो अनुसारको हो कि होइन, दान लिनेवाला व्यक्ति पात्रवाला हो भने ठिक छ, पात्रवाला होइन कुपात्र हो भने तपाईले दिएको जति मेहनत गरेर बाँकी ठिक छ, धन शुद्ध छ, वस्तु शुद्ध छ, प्रक्रिया सही छ, तर व्यक्ति कुपात्र भयो भने त्यो पनि तपाईको त्यो अनुसारको लाभ हुँदैन। यही अनुसारले बुझ्नु होला भाइ, जपका बारेमा, तपका बारेमा, व्रतका बारेमा, मख माने यज्ञका बारेमा हामी गर्न त गर्छौँ, तर सही हो कि होइन, दानका बारेमा यसलाई बुझ्नु। यदि सही गरेका छौँ भने समयमा वर्षा हुन्छ, अनिकाल पर्दैन। हाम्रो मान्यता यही हो, यज्ञादिले वर्षा हुन्छ भन्थे, वर्षा सही समयमा नहुनुको कारण यज्ञ दान आदि पनि सही रूपमा भएका छैन। देवन बरसही धरनी, देवले पनि विधाताले पनि, देव हुनाले यहाँनिर जलको देवता इन्द्र, इन्द्र देवताले पनि वर्षा गरिरहेका छैनन्। धरनी बएन जामही धान, अनि धानलाई बोइदिएपछि उम्रन्थ्यो, अब त खेती पनि यस्तो भयो, धानले पनि उम्रन छोडिसक्यो। त यो अवस्था अन्नको भयो, खेतको भयो, कारण वर्षाको भयो। अब खेतमा बोइदियो, वर्षा नै भएन भने के उम्रन्छ? उम्रिँदैन। तामस धर्म करही नर, जप तप व्रत मखदान, देवन बरसही धरनी बएन जामही दान। अबला कच भूषण भूरि छुधा, धनहीन दुखे ममता बहुधा। सुख चाहहिं मूढ़ न धर्म रता, मति थोरि कठोरि न कोमलता।
को कलिकालको अवस्था कस्तो छ? अबला कच भूषण भूरि छुधा। अब यहाँनिर तुलसीदासजीले त्यसबेला यो लेखिदिनु भयो। यो कलियुगमा आएपछि स्त्रीहरूको जो श्रृङ्गार हुने हो, पहिले श्रृङ्गार के हुन्थ्यो? सुन्दर वस्त्र लगाए, हैन, अनि माला आदि लगाए, गहना आभूषण आदि लगाए, नेत्रमा अञ्जन आदि लगाए, अनि सुन्दर डिल डल हृष्टपुष्ट शरीर, यही सुन्दरताको निशानी हुन्थ्यो। पहिलेका समयमा हजुरले हेर्नुहुन्छ, सुन्दरतामा आँखाको सुन्दरता, नैन नक्सको सुन्दरता, अनि त्यसको हेराइको सुन्दरता, त्यो सुन्दरता पहिलेको थियो। अब सुन्दरता केमा गयो भने अब सारा सुन्दरता कपालमा गयो। अब किनकि गहना छैनन् भित्र, केही आफ्ना सोख पुरा गर्न बेचेर खाए, या भित्र राख्नुहुन्छ गहना त चोरको पनि डर, गहना कहाँ गए? बैंकमा गए, केही बेची खाए, केही चोरीको डर, केही बैंकमा थन्क्याए, भएर पनि लगाउन मिलिरहेको छैन, बैंकमा थन्क्याए। अब अहिलेको कलियुगमा स्त्रीहरूको आभूषण के हुने त भनेपछि अबला कच भूषण, यही रौँलाई समार्नमा रात दिन लागिरहेका हुन्छन्। सारा शरीर तयार भएर आफू तयार भइसकेका हुन्छन्, तर कपाल कोर्नमा, त्यो कपालै मिलाउनमा सारा समय लाग्दछ। अब त्यो हेयर ड्रेसर कहाँ जान्छन्, अब कसैले ठाडा रौँ गरे, कसैले तेर्सा रौँ गरे, कसैले आधा काला आधा खैरा आधा राता, भाइ बडा बढिया टाइम लाग्छ नि त। अब त्यसमा टाइम त लाग्ला। अब भूषण आभूषण के भयो? अबला कच भूषण। अब अरू अङ्गमा बरु आभूषण नभए पनि हुन्छ, यसरी कपाल भिजाएर हिँडे पनि हुन्छ। पहिले कपाल भिजाएर हिँड्नु भनेको हो अशुभ र अमङ्गलको निशानी हो भन्थे। अब अहिले आएर जति कपाल खुला, जति अलग अलग तरहका स्टाइलिस अनि कलरफुल यो भयो भने त्यही आभूषण मानियो। भूरि छुदा। अब यी अहिले केही खाए, साथी मलाई त भोक लाग्यो, साथी मलाई त भोक लाग्यो, खाएका खाए भन्नु खोजेको अर्थ के भयो? खाएका खाए भुरी छुदा। अलिकति खाएको छ, एकछिन पहिले खाएको छ, तर एकछिनपछि अझ भोक लागिहाल्ने, भुरी छुदा। अब धन जति दियो धन उड्यो फैसनमा, धन फैसनमा उडेपछि घरको धन पूर्ति हुने भएन, धनहीन। अरू साथीलाई देख्छन् अनेक प्रकारका फैसन गरेका छन्, आफूले फैसन गर्न पाउँदैनन्, धनहीन दुखी। अनि अनेक अनेक कुरामा आफ्ना सामानमा, आफ्ना श्रृङ्गारमा, आफ्नो अन्य वस्तुमा धेरै ममता गरेका हुन्छन्। ममता बहुधा, मेरो यस्तो मेरो उस्तो। अहिले सायद तुलसीदासजीलाई थाहा थिएन होला, अहिलेको यही कपाल भिजाएर अनि यो ममतामा एक शब्द जोडिदिएको भए पनि हुन्थ्यो। मोबाइलको सेल्फी, त्यसबेला अब तुलसीदासजीको जमानामा यो थिएन, अनि त्यो सेल्फीवाला अहिले यति छ। सुख चाहि मूढन धर्म रता। अब हेर्नुहोस् है, धनहीन छन्, धनहीन भएका कारणले दुखी छन्, अनि आफ्ना वस्तु आदिमा, आफ्ना शरीर आदिमा खुब साह्रो ममता छ। अब यो चाहन्छ नि हामीलाई यो संसारमा खुब सुख मिलोस्, तर मूढ मूर्ख यस्ता छन् न धर्मरता, धर्म गर्दैनन्, धर्म बिनाको सुख प्राप्ति हुँदैन। सुख केले प्राप्त हुने हो? पुण्यले। यदि यो अहिले राम्रो सत्सङ्ग प्राप्त गर्नु भएको छ भने यो जन्मको वा पूर्व जन्मको हजुरको कुनै न कुनै सत्कर्मको पुण्यको यो फल हो, या यो जन्मको होला, नभए पूर्व जन्मको यो होला, यो पक्कै पनि हो। अब सुख प्राप्तिका लागि
पुण्य हुन जरुरी छ, धर्म हुन जरुरी छ। सुख चाहे मूढ न धर्म रता, सुख चाहन्छन् तर धर्ममा संलग्न छैनन्। मति थोरी, मति बुद्धि थोरी थोरै छ। कठोरी स्वभाव कस्तो भइदियो घरमा? एकदमै कठोर। न कोमलता, स्त्रीको आभूषण कोमलता पनि हो, कोमल स्वभाव, मृदु स्वभाव यो आभूषणमा गनिन्छ। तर कस्ता भए? कठोर भए, कोमलता छैन। अबला कच भूषण भूरि छुदा धनहीन दुखी ममता बहुधा। सुख चाहि मूढन धर्म रता, मति थोरी कठोरी न कोमलता। नर पीड़ित रोगन भोग कहीं, अभिमान विरोध आकार नहीं। लघु जीवन संबतु पंचदशा कलपान्तन नाश गुमानु असा। नर पीडित रोग। ल भन्नुहोस् त, अहिले को मानिस यस्तो छ जो रोगले पीडित छैन? कोही छैन। प्रत्येक व्यक्ति कुनै न कुनै रूपमा कुनै न कुनै रोगले पीडित छ। और रोगले पीडित भयो त दुखी भइहाल्यो। न भोग कहीँ, भोग सुख र दुःखको भोग भनिन्छ है, सुख र दुःखको। अब दुःखको भोगको इच्छा त कसैलाई छैन, त सुखको भोग प्राप्त भएको छैन, रोगले पीडित भएको छ। अनि बिना कारण आफू आफै फुलेको छ, आफू आफैमा आफै अभिमान छ। कसैले के भनिदियोस् कि नभनिदियोस् आफै अभिमान गर्दछ अनि अर्कासँग विरोध गर्नमा तयार। कारणले विरोध होला, अकारण विरोध गर्दछ। एक त कारणको विरोध भयो, यस कारणले यो विरोध, तर अहिले कस्तो अकारण विरोध गर्दछन्। लघु जीवन। अझ भागवतमा यस्तो आउँछ, पछि पछि अन्तिमतिर छ। भागवतमा अब आउनेवाला मानव जीवनको आयु लेखेको छ। भागवतमा आयु लेखेको छ कि मानव जीवन अब 20-30 वर्षको हो, परमायु हुनेछ 20-30 वर्ष। त अहिलेको लगभग 100 वर्षबाट त घटिसक्यो, 80 वर्षमा आइसक्यो, 80 वर्षमा अहिले आइसकेको छ। अब यो घट्दै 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 जान्छ। तपाईँ यहाँ पहिले लेखिदिनु भएको छ लघु जीवन। कस्तो जीवन? लघु जीवन, छोटो जीवन हुनेछ। कति वर्षको? सम्बतु पञ्चदशा। अब पञ्चदशाका 2-3 व्याख्या गरिदिउँ हामी है। पञ्चदश सम्बत भनेको 5-10 वर्षको आयु। 20-30 वर्षको परमायु भएपछि 5-10 वर्षमा भन्दा मर्दै भयो नि त भाइ। अर्को पञ्चदशा भन्नाले 5 र 10 15 वर्षको आयु। अझ एक अर्को व्याख्या गरौँ यसको। पञ्चदश भनेको 10 पञ्चे 50, यो पनि न यो पनि आयो। 5 10 15 50, यी व्याख्या भने है त। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 50 वर्ष। त अहिलेको लघु जीवन यस्तो छ। कलपान्त ननास गुमान। गुमान कस्तो छ? व्यक्तिले अहंकार कस्तो गर्छ? अलिकति ठुलो पदवाला भइदियो कि म त यहाँबाट कहिले खुस्किने होइन, कहिले म बाहर जाने होइन भन्ने जस्तो गर्छ। अलिकति धनी भइदियो कि म जस्तो त यो कोही पनि छैन, जे गरेको छु मैले गरेको छु, अरू म जस्तो कोही गर्न सक्दैन भन्ने आफ्नो गुमान, गुमानहरूको भाषामा घमण्ड, गर्व। अनि भित्रभित्र त्यो गर्वका भित्र अहंकार लुकेको हुन्छ, कसैले देख्छ कसैले देख्दैन। बुझ्नु होला है यो कुरालाई, धेरै व्याख्यामा गर्दिनँ। गुमानका भित्र अहंकार लुकेको हुन्छ।
अहंकारको भावना बसिरहेको हुन्छ। पदमा, धनमा, आफ्नो कुनै दायित्व पाएकोमा खुब अहंकार भित्र लुकेको हुन्छ, तर सबैले देख्न पनि सक्छन्, नदेख्न पनि सक्छन्। अझ गुमान कस्तो, अहंकार कस्तो, कलपान्त नाश। मेरो यो कल्पमा पनि नाश हुने होइन, यो जीवनको कुरा छोडिदिनुहोस्। 43 अरब 32 करोड वर्षको एक कल्प हो। यो कल्पमा पनि मेरो नाश हुनेवाला छैन। घमण्ड यसो गर्छ। आयु अब कस्तो भइदियो, 10 वर्षको हो कि 50 वर्ष हो कि के थाहा भाइ। अहिलेको 50 वर्ष आइपुग्दा आइपुग्दा त रोगको घर बनिसकेको हुन्छ। त्यसपछि कुन बेला पुट्टो हुन्छ थाहा छैन, कुनै बेला पनि जान सक्छ। त्यसैले ज्यादा गुमान गर्नु हुँदैन। नर पीडित रोग न भोग कहीं, अभिमान विरोध आकार नहीं। लघु जीवन सम्बतु पञ्चदशा, कलपान्तन नाश गुमानु आशा। कलिकाल बिहाल किए मनुजा, नहीं मानत को अनुजा तनुजा। नहीं तो विचारन शीतलता, सब जाति कुजाति भए मंगता। कलियुगले यस्तो हालत गरिदिएको छ, प्रत्येक मानव जीवनमा भ्रष्टाचार छ। फेरि भ्रष्टाचारको अर्थ कहीँ कर्मचारी मात्रै सम्झनु होला, कर्मचारी भएपछि घुस लिएको मात्रै भ्रष्टाचार सम्झनु होला। मैले शब्द के भने, प्रत्येक मानव जीवनमा भ्रष्टाचार छ। प्रत्येक मानवले आफूले गर्नुपर्नेवाला आफ्नो दायित्व गर्दैन, अर्काको काम आफूले गर्न खोज्छ, आफ्नो काम गर्दैन। आफ्नो जो जिम्मेवारी हो त्यो जिम्मेवारीलाई पुरा गर्दैन। त आचरण भ्रष्ट भयो कि भएन? सही ढङ्गले गर्नुपर्नेवाला कार्यलाई सही ढङ्गले गर्दैन। यो कलियुगले के गरिदियो? कलिकाल बेहाल किए मनुजा। मानिसहरूलाई बिहाल शब्द छ, मैले बेहाल शब्द भने बेहाल गरिदिएको छ। बेहाल हाल राम्रो अवस्था, बेहाल नराम्रो अवस्थामा पुर्याइदियो। नहीं मानत को अनुजा तनुजा। अब यहाँ यस्तो अवस्थामा जहाँ नारीहरूको पूजन हुन्थ्यो, आफ्ना घर परिवारका साथमा स्त्री जाति ढुक्क साथमा बस्न सक्थे। यी को हुन्? यी मेरा परिवारका हुन्, मेरा सगा सम्बन्धी हुन्, मेरा इष्टमित्र हुन्, यहाँ म सुरक्षित छु। तर अहिलेको अवस्थामा नहीं मानत को अनुजा तनुजा। अनुजा माने म पछि उत्पन्न भएकी बहिनी, तनुजा माने मेरो शरीरबाट उत्पन्न भएकी छोरी, यानि आफ्ना छोरी बहिनीहरू पनि अहिलेको समयमा एक साथमा सुरक्षित छैनन्। यस्तो बेहाल भइसकेको छ यो कलियुग। नहीं तोष, प्राप्त वस्तुले तोष छैन, सन्तोष छैन। अरू अरूलाई देखेर त्यो पनि मैले प्राप्त गरेको भए हुन्थ्यो। आफ्नो वस्तुमा सन्तोष छैन, अर्काको वस्तुमा आँखा लगाउँछ। आफ्ना घर परिवार, आफ्ना स्त्री पुत्र धन सम्पत्तिमा खुस छैन, अर्काको स्त्री पुत्र धन सम्पत्ति वैभव त्यतापट्टि आँखा लगाउँछ। त्यो मैले पाएको भए हुन्थ्यो। अनीति सोध्छ कि राम्रो नीति होइन। विचार विवेक छँदै छैन अहिले। न शीतलता, अनि जे जस्तो छ ठिक छ भनेर शान्त भएर सोच्ने स्थिति छँदै छैन। सब जाति कुजाति भए, सब जातिवाला आफ्ना जातिबाट भ्रष्ट भए। आफूले जाति जन्मका अनुसारले जे गर्नुपर्ने हो त्योबाट भ्रष्ट भएका छन्, आफ्नो जाति अनुसारको मर्यादा अनुसारको काम गरेका छैनन् कसैले पनि। सबैको कुरा गरेको छ है यहाँ। अनि भए मगता, मगता पनि भिक्षा माग्नेवाला। आज हेर्नु, जो पनि माग्ने अधिकार लिएर जान्छ। अरे घर गृहस्थका ढोकामा माग्ने अधिकार सबैलाई छैन। हजुरलाई थाहा छ माग्ने अधिकार कसको हुन्छ? माग्ने अधिकार दुईजनाको हुन्छ। या त ब्रह्मचारी रहेको छ, ब्रह्मचारीले गएर घर घरमा माग्छ, या त सन्यासी भएकोले माग्छ। सन्यासी र ब्रह्मचारी बाहेक घर घरमा गएर माग्ने अधिकार छैन। अब आजभोलि त सब कोही केही पाएन भने दे दे माता फलाने जग्गा ये हो रहा, दे दे माता ये हो रहा, बस त्यही आडमा गए। अनि जबरजस्ती अलिकति 1 रुपियाँ 2 रुपियाँ दिएपछि त त्यसको त उल्टा गाली गरेर जान्छ। नोट पनि ठुलो चाहियो, कम कम दिए गाली गरेर आउँछन्। यस्ता त आजभोलिका माग्नेवाला छन्। तब यो के भयो? ब्रह्मचारी र सन्यासीले माग्नेवाला हुनुपर्नेमा अब त जो पाए त्यही माग्नेवाला छन्।
कलिकाल बिहाल किए मनुजा, नहीं मानत को अनुजा तनुजा, नहीं तो विचारन शीतलता, सब जाति कुजाति भए मंगता। ईर्षा परुषाक्षर लोलुपता, भरिपूरी रहे समता विगता। सब लोग वियोग विशोक है, वर्णाश्रम धर्म आचार गए।
ईर्षा अहिलेको समाजमा हेर्नुहोस् त, प्रेम सद्भाव भन्ने कुरा छँदै छैन भाइ, ईर्ष्या छ। एकले राम्ररी खाइपिएर बसेको छ, आफ्नो मेहनत गरेर डटेर बसेको छ भने त्यसका पछि चारैतिरका लागेका हुन्छन्, ईर्ष्या गरेका हुन्छन्, ल हेर त भन्छ। अहिले शान्त भएर कसैलाई बसेर खान पनि दिँदैनन्, ईर्ष्या गरेका छन्। परुषाक्षर, बोल्ने बेलामा कस्तो भाषा बोल्छन्? परुष अक्षर, परुष भने कठोर वाणी, परुष भनेको कठोर वाणीमा वार्तालाप गर्छन्। लोलुपता, लोभै लोभ बढेको छ। हजुरका साथमा कोही प्रेम गर्छ भने त्यसका साथमा के छ? लोभ छ, लालच छ।
भरिपूरी रही समता विगता।
अब लोलुपता भरिपूरी रही, चारैतिर जहाँ देख्नुहुन्छ लालचै लालच छ। समता विगता, समभाव, सबैप्रति प्रेम, सबैप्रति आनन्द, एक ठाउँमा बसौँ उठौँ, गाउँले मिलेर यो काम गरौँ, हामी सबै एक हौँ, यो समता इत्यादि भन्नेवाला कुरा विगता, यो कुरा त गइसक्यो, कहिलेको कुरा हो थाहा छैन।
सब लोग वियोग विशोक है।
अब हयेको अर्थ मारिए, हये जो शब्द छ हयेको अर्थ हो मारिए। केले मारिए? सब लोग हये, सब लोग मारिए, केले? वियोगले। अब एक अर्काको वियोग छ, संयोग छैन। पहिले परिवार कति ठुल्ठुला हुन्थे, मेरो परिवारमा 100 जना, मेरो परिवारमा 50 जना, 20 जना, 10-12 जना नभएको त संयुक्त परिवार हुँदैन थियो। अब परिवारका नाममा 2 जना, त्यसमा पनि दुईवटा छोरा छन् भनेपछि एकले माताजीलाई लगेर जान्छ, पिताजीलाई भन्छ त्यहीँ बसिराख, किनकि पिताजी त केही कामको हुँदैन, माताजीले कहीँ बच्चा बच्चा हेरिदिने भए त्यो कामको हुन्छ। पिताजीलाई भन्छ त घरमा बस्नुहोस्, त्यहीँ ठिक छ, पठाइदिउँला अलिकति पैसा वैसा।
सब लोग वियोग,
अहिले के छ? वियोग छ, संयोग छैन। अब एकत्रित परिवार छैन, सब अलग अलगै बस्न रुचाउँछन्। बिहे भयो कि गुनगुन गुनगुन सुरु भइहाल्छ, या त मलाई पनि लगेर जा,
यहीँ बस्ने भयो अर्को घर बना, नभए बजारमा कोठा लिएर बस्नु, हैन? एक साथ त बस्नै मान्दैनन् भने एक साथमा कति आनन्द छ। एकले अचार बनायो, एकले तरकारी बनायो, एकले रोटी बनायो, तिनैको एकै मेहनतमा भोजन तयार, हैन? सब बसेर आनन्दका साथमा भोजन पाए त हुन्थ्यो नि। सब लोग वियोग, अवियोग भयो, अलग अलग बसे। अब विशोक, ज्यादै शोक भरियो, यो भएन त्यो भए, यो पनि मैले गर्नुपर्ने, त्यो पनि मैले गर्नुपर्ने। अब एक्लै बसेपछि थाहा हुन्छ नि त कस्तो हुन्छ हालत। अनि ज्यादै शोकमा भरिए, त्यसले हए वियोग र शोकका कारणले यी मरेका छन्। वर्णाश्रम धर्म अचार गए। अब यो वर्ण व्यवस्थाको कुरा, आश्रम व्यवस्थाको कुरा, धर्मसङ्गत कुराहरू अब चाहिँ यी के भए, यसका अनुसारले हामीले आफ्नो अचार भने आचरण गर्नुपर्ने हो। अब यो अचारको अर्थ त आचरण हो, यो सब अचार भएर गइसके, खाइसके सब। अचारका दुई अर्थ गरिदिनुहोस् यहाँ। एक अचार माने आचरण हो, यो आचरणलाई अचार बनाएर खाइसके, समाप्त गरिदियो यसलाई। वर्ण व्यवस्था हुन्थ्यो, समाज व्यवस्थित भएको छ, अनि आश्रम व्यवस्था थियो, अनि पुरा समाज, गाउँ, परिवार यसले सुरक्षित रहन्थ्यो, धर्ममा सब हिँडेका हुन्थे, धर्मको उल्लङ्घन गर्न डराउँथे मान्छे। ए यसो गरेपछि के भन्लान् हो, अरे यसो गरेपछि पाप लाग्ला, गर्नु हुँदैन। अहिले हाँस्छन्, हैन? अरे यसैले बचाएको थियो समाजलाई, यसो गर्नु हुँदैन, पाप लाग्ला। यो पाप लाग्ला भन्नेवाला शब्द यो जनमानसमा हृदयका भित्रभित्रसम्म रचिबसेको थियो। यी कुराहरू गुरुहरूले, बुढापाका मातापिताले, दादा परदादाले, यी सबैले पढाएका थिए गाउँघरमा, आफ्ना घर घरमा। सानो छँदाखेरि बाबु यो गर्नु यो नगर्नु, बुढापाकाका साथमा रहेपछि धर्म आचरण सिकिन्थ्यो। अब एक्लै बस्न लागे, अब कहाँको धर्म आचरण? तब वर्ण आश्रम व्यवस्था, धर्म व्यवस्था, यो जति पनि आचरणका व्यवस्था छन् यी सब समाप्त भए। सिक्दै सिक्दैन। अहिलेको हजुरैको घरको हजुरको नातिले हजुरलाई जस्तो सम्मान दिनुपर्ने हो, अरूको घरको कुरा छोडिदिनुहोस्, अरूलाई पनि छोडिदिनुहोस्, अरूलाई छोडिदिनुहोस्, आफ्नै घरको नाति नातिनाले हेर्नुहोस्, आफ्नै बाजे बजैलाई जो सम्मान अहिले दिनुपर्ने हो त्यो दिँदैन, हेट भनेर हिँड्दै हुन्छ। ढोग्न सिकाएकै हुँदैन। अब जहाँ पनि बच्चालाई हात हल्लाउन सिकाउँछौँ, हैन? टाउको झुकेर प्रणाम गर्ने, गोडामा हात राखेर प्रणाम गर्ने। अब त कहाँ गए कहाँ गए, सपनामा सम्झिनुहोस्, कहिले हजुरहरूले आफ्ना पिताजी माताजीलाई गर्नुहुन्थ्यो वा गर्नुहुन्छ, त्यो अवस्था अब आउनेवाला दिनमा कहीँ फिल्मी जस्तो हुनेवाला छ। अब पछि कहीँ चित्रमा देखियो भने देखियो, या नाटकका लागि गर्यो भने गर्ला, तर वास्तविक जीवनमा यो आचरण समाप्त भइसकेको छ। किनकि हाम्रो ज्ञानको प्रणाली समाप्त भयो, हाम्रो शिक्षा प्रणाली समाप्त भयो, हाम्रा घरभित्रैका गुरुकुल समाप्त भए। भाइ, नैतिक स्कुलमा हटाउने कुरा पछिको कुरा हो, हाम्रो घरभित्रको गुरुकुल हरायो। हाम्रा बुढा बजैले बाजेले जो सानो बालकलाई शिक्षा दिन्थे अलग किसिमका, अब त उनका नजिकै बस्दैनन्, कहाँबाट शिक्षा दिने हुन्? त्यो गुरुकुल हो। प्रारम्भिक गुरुकुल भनेको हाम्रो घर हो के, जो सामूहिक परिवार रहन्थ्यो, एक सङ्गठित घर रहन्थ्यो, त्यो आफैमा गुरुकुल हो। त्यहाँ सबैलाई आचरण इत्यादि सबै सिकाउँथे। अब बाँकी जो सरकारी तौरमा जो यी सारा मर्यादाहरू नष्ट भए, अहिले उनै अब ल्याउने जिम्मेवारी त लिएका छन् नि, जसले पहिले ध्वंस गरे अब उनैले भन्छन् कि भाइ यो आवश्यक हो, आउला फेरि आउला, सार रूपमा आउला, एकदमै महत्त्वका साथमा आउला, तर विध्वंस त भयो। एक जीवनको एक कालखण्ड त त्यो नैतिकताबाट वञ्चित रह्यो।
ईर्षा परुषाचर्य लोलुपता भरी पूरी रही समता विगता, सब लोग वियोग विशोक है वर्णाश्रम धर्म आचार गए। दमदान दया नहीं जान पनि जड़ता परवंचनता घनी, तनु पोषक नारी नरासगरे परनिंदक जे जग मो बगरे।
दम दान दया नहीं जान पनि, अहिले दम भन्ने दान भन्ने दया भन्ने कहीँ देखिँदैन, नहीं जान पनि कहीँ देखिँदैन। पहिले यसो भन्थे, ब्रह्मले दको दान गरेका थिए भन्ने कथा हामीले सुनेका थियौँ। देवतालाई, असुरलाई, मानवलाई दको दान गरे। दको दानमा के शिक्षा लिए त? देवताहरू ज्यादा इन्द्रिय लोलुप भए, काम वासनामा भएका कारणले देवताहरूले दको अर्थ दम लिए। दम माने इन्द्रिय निग्रह गर्नु। अनि मानिसहरू कृपण भए, कन्जुस भए। मानिसले दको अर्थ के लियो? दान लियो। अनि असुर के भए? हिंसक भए। हिंसक भएका कारणले असुरहरूले दया गर्नुपर्छ भन्नेवाला ये अर्थ लिएको प्रसङ्ग हामी पहिलेका आख्यानहरूमा सुन्छौँ। दम दान दया नहीं जाने पनि यो त आज कहीँ पनि यस्तो छैन। नहीं जाने पनि भने यसको देखिँदैन, यो अवस्था छैन। जडता, जडता भने मूर्खता छ चारैतिर। परवञ्चनता तिघनी, परवञ्चनता, पर माने दोस्रोलाई, वञ्चनता माने ठग्ने। कसरी अर्कालाई ठगेर एक हुन्छ नि आजभोलि, यो मैले त उसलाई उल्लु बनाएँ, बस एकले अर्कालाई उल्लु बनाउनुमा लागेको छ, ठग्नमा लागेको छ। यस्तालाई के भनिदियो? परवञ्चक। त परवञ्चनता अति घनी, ज्यादै ठग्ने काम बढेको छ। तनु पोषक नारी नरा सगरे, सगरे माने यी सबै नर र नारीहरू एक काममा लागेका छन्। आफ्नो शरीरलाई कसरी भर्न सकियो, यसको भरण पोषण कसरी गर्न सकियोस्, आफ्नो शरीरलाई कसरी आकर्षक बनाउन सकियोस्, यसका बाहेक अरू केही पनि छैन। परनिन्दक जे जग मोह बगरे, परनिन्दक जो अर्काको निन्दा गर्नेवाला छन्, जे जग्गा यो संसारमा मोह बगरे उनै नै ज्यादै फैलिएका छन्। बगरे जस्तै नदीको किनारमा बगरको जस्तै चारैतिर फैलिएको हुन्छ, त्यस्तै संसारमा निन्दा गर्नेवाला अहिले के भए? चारैतिर फैलिएका छन्। दमदान दया नहीं जान पनि, जडता परिवञ्चनता घनी, तनु पोषक नारी नरा सगरे, पर निन्दक जे जगमो बगरे। सुनु ब्यालारी काल कली मल अवगुण आगार, गुणौ बहुत कलिजुग कर बिनु प्रयास निस्तार।
अब यहाँ बताइयो, हे ब्यालारी, हे गरुडजी सुन, काल कलिमन अवगुण आगार। अब यो त हामीले सबैले मानेका छौँ, यो कलियुग अवगुणको खानी हो। तर एउटा कुरा पनि मान्नुपर्छ हो। एउटा कुरा के मान्नु पर्दछ भने गुणौ बहुत कलियुग कर, एउटा ठुलो गुण कलियुगमा छ, बिनु प्रयास निस्तार। यो ज्यादा प्रयास नगरिकन यो भवसागरबाट निस्तारण पार जान सकिन्छ। के हो ठुलो गुण? भगवानको नाम पूजन गर्ने, जप गर्ने, भगवानको नाम हरिकीर्तन गरेमा यो संसारबाट पार जान सक्दछ। त यो एउटा गुण कलियुगमा छ। अनेक अवगुणका बावजुद जसले कीर्तन गर्दछ, भगवानको भजन गर्दछ, त्यो भवसागर पार हुन्छ। कलौ केशव कीर्तनात् हामीले सुनेकै छौँ। सुनु ब्यालारी काल कली मलव गुण आगात, गुणहु बहुत कल जुग कर बिनु प्रयास निस्ता। कृत जुग त्रेता द्वापर पूजा मखरु जो गति होई सो कलि हरि नाम दे पावहिलो। कृतयुग माने सतयुग, त्रेता त्रेता, द्वापर द्वापर भइहाल्यो। यी तीन युग भए है, सतयुग, त्रेता, द्वापर। यिनीहरूमा के के पद्धति दियो? पूजा मख अरू जोग, पूजा गर्ने, मख माने यज्ञ गर्ने, जोग माने योग गर्नेवाला, यो पद्धति थियो। यो पद्धतिले के हुन्थ्यो भनेपछि सबैको एकै उद्देश्य थियो, कसरी भवसागर पार हुने। चाहे सतयुग होस्, द्वापर होस् वा त्रेता होस्, सबको एकै लक्ष्य थियो, भवसागरको पार जाने। अब जो सतयुगमा पूजा मख योग आदिले त्रेतामा द्वापरमा त्यो गतिलाई प्राप्त गर्दथ्यो, अब यसलाई हेर्नु, जो गति होई, जो गति त्यहाँ हुन्थ्यो, सो कलि हरि नाम ते पावही लोक, त्यही गतिलाई मानिसले यहाँ भगवानको नाम लिएर प्राप्त गर्न सक्छ। एक श्लोक थियो नि, कृते तध्यायतो विष्णुं त्रेतायाम यजतो मखै। जो पहिले सतयुगमा ध्यान गरेर त्रेता युगमा यज्ञ गरेर अनि द्वापरे परिचर्यायाम, द्वापर युगमा पूजा गरेर कलौ तदहरि कीर्तना, कलियुगमा त्यही फल, तद भन्नाले त्यही फल भगवानको कीर्तनले प्राप्त हुन्छ। त यो पहिले राजा परीक्षितले कलियुगलाई जीवनदान दिनुभएको यसै कारणले। अरे तमा लाख अवगुण छन्, भइरहन् अवगुण, तर एक गुण पनि छ। कलियुगमा थोरै समयमा भगवानको भजन गर्नाले व्यक्ति भवसागरबाट पार जान सक्दछ। कृतयुग त्रेता द्वापर पूजा मखरु जो गति होई सो कलि हरि नाम ते पावही लो। कृतयुग सब जोगी विज्ञानी करि हरि ध्यान तरही भव प्राणी। त्रेता विविध यज्ञ नर करही प्रभु ही समर्पित कर्म भव तरही।
यहाँ दुईटा युगका बारेमा दिइएको छ, सतयुग र त्रेता युगमा कसरी भवसागरबाट मानिस पार हुन्छ, दुईटाका बारेमा यहाँ दिइएको छ। कृतयुग सतयुगमा सब जोगी विज्ञानी, त्यहाँ ज्ञान दिइराख्नु परेन, भनिराख्नु परेन। युग धर्म यस्तो भयो सतयुगको, सबै ज्ञानी हुन्थ्यो, सबै विज्ञानी हुन्थ्यो, अज्ञानी कोही हुँदैन थियो।
करि हरि ध्यान, सबैले भगवानको ध्यान गर्दथे, तर हे भव प्राणी, त्यस कारणले भवसागरबाट पार जान्थे।
त्रेतामा के भयो?
त्रेता विविध यज्ञ नर करही,
त्रेतामा अनेक प्रकारका यज्ञ गरे अनि त्यो यज्ञलाई के गर्यो?
प्रभु ही समर्पी कर्म भवतरही,
आफूले गरेका कर्मलाई भगवानमा अर्पण गरिदियो। मैले गरे भन्दैन थिए, भगवानमा अर्पण गरिदियो। यस प्रकारले भवसागरबाट पार तर्दथे। भाव के हो भनेपछि भगवानको ध्यान गर्नाले भवसागर पार तरिन्छ,
दोस्रो, आफूले यज्ञ यागादि कर्म गर्नाले त्यस कर्मलाई भगवानमा अर्पण गरिदिनाले पनि निष्काम रूपले कर्म समर्पण गरिदियो भने भवसागर पार तरिन्छ। कृतयुग सब जो गी विज्ञानी, करि हरि ध्यान तरही भव प्राणी। त्रेता विविध यज्ञ नर करही, प्रभु ही समर्पि कर्म भव तरही। द्वापर करि रघुपति पद पूजा, नर भव तरही उपाय न दूजा। कलियुग केवल हरि गुण गावत नर पा वही भवथा।
माथि सतयुग र त्रेताका बारेमा बताइयो, अब यहाँ द्वापर र कलयुगका बारेमा बताइएको छ। द्वापर करी रघुपति पद पूजा, भगवानका चरण कमलको पूजा गर्ने। यस प्रकारले भगवानको पूजा गरेर नर भव तरही, मानिसहरू भवसागर पार तर्ने गर्दथे। उपाय न दूजा, त्यो युग धर्मका अनुसारले पूजा श्रेयस्करी थियो, अर्को उपाय केही पनि थिएन। अब यो कलयुगमा के गर्ने त?
कलयुग केवल हरि गुण गा,
कलयुगमा मात्र एक भगवानको गुणको गान गर्ने, गान गर्ने, कथा गर्ने।
गावत नर,
यदि भगवानको गुणगान गरियो भने नर पावही भवथा, यो भवसागरबाट पार तर्न सक्छ, यो भवसागरको पूरा कुरालाई थाहा पाउन सक्छ। यानि यसबाट पार तर्ने सजिलो उपाय हो भगवानका गुणको चर्चा गर्नु, कथा गर्नु, सत्सङ्ग गर्नु, नाम सङ्कीर्तन गर्नु। यसैले भवसागर पार तरिन्छ।
द्वापर करी रघुपति पद पूजा, नर भव तरही उपाय न दूजा। कलियुग केवल हरि गुण गावत नर पा वही भवदा। कलियुग जोगन जज्ञ ज्ञान, एक आधार राम गुण गाना। सब भरोसा तजे जो भज राम ही, प्रेम समेत गाव गुण ग्राम ही।
अब यो कलयुगको अवस्था के छ? कलयुग जोग न यज्ञ, न कलयुगमा योग छ, ध्यानमा जाने, समाधिमा जाने यस्तो पनि छैन। न यज्ञ, न त्यस अनुसारका शुद्ध यज्ञहरू भइरहेका छन्, न ज्ञान, न त्यस्तो ज्ञान छ, सबै कुराको कमी छ। एक आधार के छ त यहाँ?
एक आधार राम गुणगान,
श्री रामको गुणगान गरेर मात्रै तर्न सक्दछ। तब यहाँनिर भनियो, हेर भाइ,
सब भरोसा तजी जो भज राम।
बाहिरका अरू संसारका अरू बनाएका अन्य भरोसाहरू, यी सब भरोसाहरू छोडिदिनुहोस्। जो भज राम ही, जसले भगवान रामको सेवा गर्दछ, प्रेम समेत गाव गुण ग्राम ही, जसले प्रेमका सहित त्यसैमा श्रद्धाले युक्त भएर, विश्वासले युक्त भएर जसले गान गरेको हुन्छ, गुणग्रामै गुण समूहलाई गान गर्दछ, त्यो यस भवसागरबाट पार तर्दछ।
कलियुग जोगन यज्ञ ज्ञान, एक आधार राम गुण गान। सब भरोसा तजी जो भज राम ही, प्रेम समेत गाव गुण ग्राम ही। सोई भवतर कछु संशय नाही, नाम प्रताप प्रगट कलिमाही। कलिकर एक पुनीत प्रताप, मानस पुण्य होई नहीं पापा। सोही भवतर, त्यो नै भवसागर पार तर्दछ। को? जो लेई नाम, जसले नाम लिन्छ त्यो भवसागर पार तर्दछ। यसमा संशय के छ? कछु संशय नाइ, यसमा केही पनि संशय छैन। नामको प्रताप यदि छ, नामको महिमा यदि छ, प्रकट कलिमा ही यो कलियुगमा प्रकट हुन्छ। कलिकर एक पुनीत प्रताप। यसका साथमा एउटा बडा राम्रो कुरा बताइएको छ। यो कलियुगमा एउटा पुण्यको प्रताप कस्तो छ भने मानस पुण्य होई नहीं पाप। अझ मनबाट यस्तो बिहान उठ्ने बित्तिकै हजुरको मनमा आयो, आज मैले यो काम गर्छु, यो धर्मको काम गर्छु, मैले यति जनालाई यदि खाना खुवाउन सके भए राम्रो हुन्थ्यो, मैले यो ठाउँमा गएर यस्तो सहयोग गर्न पाएको भए हुन्थ्यो इत्यादि। यो मनमा उठ्यो, यो हजुरका मनमा उठ्नु नै पुण्यदायक हुनेछ। गर्यो नगर्यो त्यो पछिको कुरा। आपसे आप भित्र मानसिक रूपमा जो संकल्प उठ्यो त्यो पुण्यदायक हुन्छ। अझ एक्कासी यस्तो केही त्यत्तिकै पाप मनमा उठ्यो तर गर्नु भएन, त्यो पाप लाग्दैन। कुरा बुझ्नुहोस् है, मनमा त्यत्तिकै कुभलो चिताउनु भयो, अरे यो मैले के चिताएँ भइगयो, छोडिदिनु भयो त्यसलाई, त्यो गर्नु भएन, एक्सनमा गएन त्यो, त्यसको पाप लागेन। तर त्यही मनबाट यस्तो गर्छु, यस्तो गर्ने थिए तर गर्नु भएन, त्यो गर्छु भन्नेको पनि पुण्य पाइने हो। राम्रो कामको मानसिक रूपमा है, बाहिरको होइन, मानसिक रूपमा चिन्तन गरेको पुण्यको पनि फल प्राप्त हुन्छ। यदि केही कारणले अधर्मको चिन्तन गरेको छ भने त्यो पापमा समाविष्ट हुँदैन, जबसम्म कि त्यसले प्रत्यक्ष रूपमा त्यस्तो कर्मका रूपमा गर्दैन। यो एउटा कलियुगमा त्यस्तै त मानिसले अधर्म दुनियाँभरका गरेका छन्, मनका पनि जोड्ने हो भने त पढ्दै आउन के बेर हुन्छ। त्यसैले मनका ती कुराहरू पुण्य जोडिएका छन्, पाप जोडिएको छैन। सोही भवतर कछु संशय नहीं, नाम प्रताप प्रगट कलिमाही। कलिकर एक पुनीत प्रताप, मानस पुण्य होई नहीं पाप। कलिजुग समजुग आन नहीं, जो नर कर विश्वास। गाई राम गुण गण विमल, भवतर बिनहि प्रयास। प्रगट चारि पद धर्म के, कलिमहु एक प्रधान। जेन केन विधि दीन्हे, दान करई कल्याण। कलियुग सम जुग आन नहीं, यो कलियुगका समान अहिलेका रूपमा हेर्ने हो भने श्रेष्ठ युग कोही पनि छैन। अवगुणमा नजानुहोस् नि, यसका गुणमा जानुहोस्। अवगुण अनेक होलान् तर गुण पनि विशेष। जसले थोरै पनि हरिचिन्तन गर्छ भवसागर पार जान्छ। जो नर कर विश्वास, यदि मानिसले विश्वास गर्यो भने यसको लाभ ज्यादा छ। गाई राम गुण गण विमल, भगवान रामको गुणलाई गान गर्ने हो भने, शुद्ध गुणको कीर्तिको गान गर्ने हो भने भवतर बिनहि प्रयास, भवसागरबाट बिना प्रयास पार तर्न सक्छ। प्रगट चारि पद धर्म के, यो सत्य, तप, दया, दान यी धर्मका चरण हुन्। कलिमा हुँ एक प्रधान, कलिमा ज्यादा प्रधान के छ? दान। जेन केन विधि दिने दान करै कल्याण, जसरी भए पनि आफूले सक्दो दानका बारेमा अघि भन्यौ नि, दान आफ्नो शुद्ध हुनुपर्छ,
विधि शुद्ध हुनुपर्छ, लिनेवाला पनि शुद्ध हुनुपर्छ, सत्पात्र सब हुनु पर्यो नि। दिनेवाला वस्तु, प्रक्रिया र लिनेवाला व्यक्ति सबै यदि सत्पात्र रूपमा शुद्ध वस्तु भयो भने दानको पनि फल मिल्छ। त यो कलियुगमा भगवानको नाम लिने दानका अनेक प्रकार छन्। आफूले कहीँ समय दान दिनुहोस्, कहीँ विद्या दान दिनुहोस्, कहीँ भाव दान दिनुहोस्, भावनाले पनि कहीँ राम्रो चिताइदिनुहोस्। अनेक प्रकारका यी दान छन्। कहीँ धन दान छ, कहीँ भूमि दान छ, विद्या दान छ, ज्ञान दान छ, बलदान छ, हैन? बलदान आफ्नो बलद्वारा कसैको रक्षा गर्नु, त्यो पनि बलदान हो, समय दान हो। त्यो धेरै कुराहरू छन्, यसमा चिन्तन गर्नुहोला। यो कलियुगमा दानको महिमा छ। येन केन विधि दिने दान, जसरी भए पनि येन केन चिज भए पनि आफ्नो शक्ति सामर्थ्य अनुसारले आफूले गर्नुपर्दछ। अनि हामी पनि लागेका केमा छौँ? यो विद्यादानमा त हो नि, यो पनि विद्यादान हो। यस्तै आफूले सकेको, हजुरले पनि समय दान दिनुभएको छ, यस्तै आफ्नो जस्तो समय अनुकूल मिल्छ त्यो अनुसारको व्यवस्था आफ्नो गर्नु पर्दछ।
कलियुग समजुग आन नहीं, जो नर कर विश्वास। गाई राम गुणगण विमल, भवतर विनयी प्रयास। प्रगट चारि पद धर्म के, कलिमहु एक प्रधान। जे न के न विधि दीने, दान करई कल्याण। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।